अध्यक्ष हेमेन्द्र घरती मगरज्यूलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी वडा नम्बर 4 का वडा अध्यक्ष तिलक पुन मगरज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी वडा नम्बर 5 का वडा अध्यक्ष लक्ष्मण पुनज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी वडा नम्बर 6 का वडा अध्यक्ष जीवन कुमार पुन मगरलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी वडा नम्बर 7 का वडा अध्यक्ष दीपक थापाज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी वडा नम्बर 8 का वडा अध्यक्ष नन्दी सुनारज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी वडा नम्बर 9 का वडा अध्यक्ष हरिबहादुर, त्यसैगरी निसीखोला गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष इन्द्र मल्लज्यूलाई आसन ग्रहणको लागि, निसीखोलाका वडा अध्यक्ष कुबेर विश्वकर्माज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। वडा नम्बर 5 का वडा अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट टङ्कप्रसाद पौडेलज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधि यामु पौबीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यामु पौबीज्यू नेपाली काङ्ग्रेसको प्रतिनिधि निलबहादुर पुनज्यू हुनुहुन्छ भने अगाडि आएर आसन ग्रहण गरिदिनु होला। शासन कार्यालय बुर्तिबाङका प्रमुख सन्तोष शर्माज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी उद्योग वाणिज्य सङ्घ बुर्तिबाङका अध्यक्ष चिन्तामणि शर्माज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी मालपोत कार्यालय बुर्तिबाङका प्रमुख एवं प्रतिनिधि यहाँलाई अगाडि लम्बाइ भएको पक्की मोटरेबल पुलको प्राथमिक स्वास्थ्य केन्द्र बुर्तिबाङका प्रमुख एवं प्रतिनिधिज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु।
कार्यक्रम सञ्चालकज्यू, आज यस लक्ष्मीकुण्ड घाटमा निर्मित झोलुङ्गे पुल समुद्घाटन समारोहका, सरी माफ गर्नुहोला, मोटरेबल पुल उद्घाटन कार्यक्रम समारोहका सभाध्यक्षज्यू तथा ढोरपाटन नगरपालिकाका श्रद्धेय नगर प्रमुखज्यू, कार्यक्रमका विशिष्ट अतिथि ढोरपाटन नगरपालिकाका उपप्रमुखज्यू, अध्यक्ष तारानाथ पौडेल सर, मञ्चमा आसीन सम्पूर्ण राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, मञ्च आसीन यस ढोरपाटन नगरपालिका
बल्ल गुरु हो गुरु भन्न। लाइन गयो क्या कि जाम उताबाट उता पल्लो टुप्पातिर, पल्लो टुप्पातिर जाम पारी कि कुन पारी बडीघाट
पारीको जनता पारी, वारीको जनता वारी, आँखाले त्यहीँ छ तर चाहिँ नि जान सकिँदैन, बिचमा खोला छ। त्यो ठुलो सङ्कट र समस्याबाट हामी गर्छौँ। पारी जान आउने जुन वातावरण बन्यो त्यो अत्यन्तै खुसीको क्षणमा हामी छौँ र मैले धेरै साह्रै लामो कुरा गर्दिनँ। अब कमसेकम बर्खाले हामीलाई यो नदीले छेकेर हाम्रा कार्यक्रमलाई, हाम्रा नियमित गतिविधिहरूलाई अवरोध गर्ने छैन। जनताहरूसँग, जनप्रतिनिधिहरूसँग मेरो अनुरोध के छ भने यसले हामीलाई एउटा विकासको सम्भावनाको एउटा पहुँच दिलाउन जरुरी छ र सँगसँगै विभिन्न त्यसको पास गरेर चाहिँ जुन पैसा आर्जन गर्नुपर्ने हो, धनी हुनुपर्ने हो, कमाउन पर्थ्यो हामीले यहीँबाट।
दुई चारवटा शब्द।
अब अहिलेसम्म चाहिँ।
हुन नगरेको अवस्था थियो। त्यसको एउटा अवरोध यो खोलामा पुल हुनु पनि थियो भने आज यो पुल बनेको छ।
अब यो के अरे लक्ष्मीकुण्ड बुर्तिबाङमा रहेको एउटा घाटमा चाहिँ पुल बनिसकेको अवस्था छ, बनिसकेको छ। अब यसलाई आज उद्घाटन गर्ने कार्यक्रम रहेको छ, एउटा उद्घाटन कार्यक्रम चलिरहेको छ। यो बागलुङको यो एकमात्र नेपालकै एकमात्र शिकारी आरक्ष ढोरपाटन शिकार आरक्ष आउने बाटो यतातिर पर्दछ र यो यतातिर यो निसीखोला गाउँपालिका हुँदै रुकुम जाने मध्यपहाडी लोकमार्ग जाने बाटो चाहिँ यता पर्दछ। लक्ष्मीकुण्ड मोटरेबल पुलको
खै त्यहाँ छोरा म तिर्छु एउटा छोरा।
लक्ष्मीकुण्ड मोटरेबल पुलको यो समुद्रीकरण भइसकेको छ। ढोरपाटन नगर प्रमुख देवकुमार नेपालीज्यूले बाँधिएको रस्सी काटेर रिबन सहितको काटेर उद्घाटन गरिसक्नुभएको छ। अब चाहिँ एउटा कार गाडीले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। ल गाडीले चाहिँ उद्घाटन गरिरहेको छ, कारले। ल यही नै हो उद्घाटन। गाडी फर्स्ट टाइम यो गाडी यस पुलमाथि चढेको छ।